नमस्कार। तपाईँ यहाँ निकै ठुलो भिडभाड देखिरहनु भएको छ। यो भिडभाड चाहिँ उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 8 स्थित इन्द्र माबुहाङ लिम्बूको यो चाहिँ छोराको विवाहको क्रममा उहाँको आफ्नो जातीय संस्कार अनुसारको ढोल नाचको यहाँ तयारी भइरहेको छ। नाच्नेले ढोल नाचिरहनु भएको छ, गीतमा बाजामा नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। सम्पूर्ण इष्टमित्रहरू लिम्बू जातिको आफ्नो धार्मिक परम्परा अनुसार, आफ्नो जातीय परम्परा अनुसार, संस्कार र संस्कृति अनुसारको यो ढोल बाजा हरेक सुखमा होस् या दुःखमा होस्, यस्तै बाजा बजाएर, यस्तै ढोल नाचेर यो उहाँहरूको दुःख सुखका पर्वहरू, दुःख सुखका यो एउटा अवस्थाहरूलाई उहाँहरूले पार गर्नुहुन्छ। दुःखमा पनि ढोल बज्छ, सुखमा पनि ढोल बज्छ, साथमा लिम्बूहरूको आफ्नो जातीय पोसाक अनुसार नाच नाचिन्छ। त दर्शकवृन्द, यहाँनिर इन्द्र माबुहाङको छोराको विवाहमा हामी पनि निमन्त्रणा मान्नको लागि आएका थियौँ। यहाँ तपाईँलाई यहाँ दृश्य देखाउँछु। यहाँनिर पञ्चे बाजा छ, पञ्चे बाजाको धुनमा नाच्नेहरू नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यस्तो अवस्थाको तरिकाले उहाँहरूले चाहिँ आफ्नो छोराको विवाह गर्नुभयो। अब रातिको बेलामा त झन् धेरैवटा ढोलहरू यहाँ बजाउनको लागि तयारी भइरहेको छ। त्यो तयारी चाहिँ अब राति त झन् कति रमाइलो हुन्छ होला, तर पनि मैले समयको अभावमा तपाईँलाई यही दृश्य मात्रै म देखाउँछु। यहाँनिर इष्टमित्रहरू बिहान 8 बजीदेखिको लस्कर थियो अरे, अहिलेसम्म यत्तिकै छ। दर्शकवृन्द, यहाँनिर आगन्तुकहरूद्वारा, इष्टमित्रहरूद्वारा सहयोग सेवा। यहाँ चाहिँ यस्तो छ, यहाँ खाने ठाउँ दुईटा छ मेस, तर मेस फरक छैन, शाकाहारी मांसाहारी दुइटैलाई मिक्स छ। तपाईँ पनि आउन सक्नुहुन्छ। राति 12 बजीसम्म नभएर भोलि दिनभरि पनि चल्ने भन्ने खालको कुराहरू मैले सुनेको छु। तथापि पनि बोलाएको समयमा आएर निमन्त्रणा मानिदिनको लागि म पनि अनुरोध गर्छु। र यो इन्द्र माबुहाङले आफ्नो छोराको विवाहको अवसरमा प्रस्तुत गर्नुभएको यो पाहुनाहरूको भिडभाड, यो दृश्य सँगसँगै तपाईँलाई म बिदा माग्छु। हस्त, नमस्ते।
कस्तो लागिरहेको छ यो ढोल नृत्य हेरिसकेपछि तपाईँले कमेन्ट गरेर नबिर्सिनु होला है। यो चाहिँ उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 8 स्थित इन्द्र महाबुहाङ लिम्बू चेम्जोङको छोराको विवाहको अवसरमा उहाँहरूको आफ्नो जातीय परम्परा अनुसार, जातीय संस्कार अनुसार, संस्कृति अनुसार उहाँहरूको आफ्नो वेशभूषा र लवाजमा यहाँ ढोल नृत्य हुँदैछ। च्याब्रुङ नृत्य, ढोल भन्दा पनि च्याब्रुङ नृत्य बेलुका बेलुका हुँदैछ। बेलुका बेलुका हुन थालेपछि अलिकति रौनक बढिरहेको छ यहाँ। यो चाहिँ रातभर यसरी नै र भोलि बिहानसम्म पनि यही तरिकाले यो नृत्य नाच्ने गरिन्छ अथवा एक रात पुरै नाच्ने गरिन्छ। कुनै पनि सुखको कार्यमा बढी गरेर नाचिन्छ भने दुःखको कार्यमा चाहिँ अलिक थोरै भए पनि दुःख बिसाउनको लागि पनि नाच्ने गरिन्छ। कति राम्रो तरिकाले ताल मिलाएर आमाहरूले नाच्दै हुनुहुन्छ। धेरै पाका पाका मान्छेहरू हुन्छन्, लगभग 70 वर्षको हाराहारीका आमाहरू यहाँ नाच्दै हुनुहुन्छ। गुन्जायमान छ च्याब्रुङको आवाजले। तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला है त। के छोरा मान्छे के छोरी मान्छे सबै बराबरी रूपमा चाहिँ यहाँनिर ताल मिलाएर नाच्नुहुन्छ। अर्को कुरा च्याब्रुङ बजाउनको लागि पनि चाहिँ छोरा मान्छे छोरी मान्छे भन्ने हुँदैन। जसले जान्नुहुन्छ, जससँग सिप छ उहाँले बजाउनुहुन्छ। कति राम्रो तरिकाले यहाँ च्याब्रुङ बजाएर नाच्दै हुनुहुन्छ। स्थानीय भन्नाले पनि लेटाङ 9 निवासी एकजना महिला हुनुहुन्छ। स्थानीय समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। थपिँदै थपिँदै यो गोलाइलाई पुरा हुँदैछ। निकै बाक्लो गोलाइ भइरहेको छ। गोलो घेरामा धेरैवटा च्याब्रुङलाई एकै तालमा, एकै स्वरमा, एकै लयमा अनि खुट्टाको ताल पनि अनि सबै मिलाएर नाच्ने गरिन्छ। हेर्नुहोस् यहाँ युवतीहरू, अघि 70 वर्षको आमाहरू नाच्दै हुन्थ्यो नि, यहाँ युवतीहरू पनि यसरी नाच्नुहुन्छ। केही युवाहरू यहाँ हेर्नुहोस् त, यहाँ युवाहरू सानो एकदम 15-16 वर्षको बच्चा युवा, उहाँले पनि चाहिँ यो ढोल च्याब्रुङ बजाउँदै नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त कति राम्रो तरिकाले नाच्नु भएको छ। ल त दर्शक पनि तपाईँलाई मैले यति ल हेर्नुहोस् त, यो उलुलुलुलुलुलु गर्ने एउटा चाहिँ कुर्रै हो, यो रौनक हो, तालमा ताल साथमा रौनक हो यो आवाज। ल त दर्शक पनि तपाईँलाई मैले यति लामो भिडियो झन्डै 6.5 मिनटको भिडियो तपाईँलाई मैले प्रस्तुत गरेको छु। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद। यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो मेरो फेसबुक पेज नम्बर जाँतेली नामको फेसबुक पेजलाई कृपया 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 गरेर चाहिँ फलो गरिदिनु हुनलाई नबिर्सिदिनु होला है। लाइक सेयर कमेन्ट त छँदैछ, यो मेरो पेजलाई पनि फलो गरिदिनु हुनलाई नबिर्सिदिनु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् त, नमस्ते, सेवारो, बाई बाई।